यहाँहरू सबैजनालाई नमस्कार। म प्रिया स्मृति गजमेर। म यति बेला दाङको लमहीमा रहेको वडा प्रहरी कार्यालय लमहीको प्राङ्गणमा छु। आज वडा प्रहरी कार्यालयले यहाँ कार्यरत कर्मचारीहरूको स्वास्थ्य चेक जाँच गराउँदैछ। यहाँ चाहिँ यो कार्यक्रममा लमही आँखा अस्पताल, त्यसैगरी पन्थी डेन्टल क्लिनिक जुन लमही बजारमा छ र लमही अस्पतालले चाहिँ प्राविधिक सहयोग गरेको छ। यहाँ विभिन्न तहका कर्मचारीहरूको आँखा चेक जाँच भइरहेको छ। त्यसैगरी दाँतको पनि चेक जाँच भइरहेको छ। त्यसैगरी अन्य चेक जाँच पनि भइरहेको छ। यो विषयमा हामी तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ। यहाँ यो पन्थी डेन्टल क्लिनिक लमही बजारमा छ। डाक्टर साहबको टोलीले चाहिँ यहाँ दाँत चेक जाँच गर्दैछ। त्यसै गरी यता लमही आँखा अस्पताल नेपाल नेत्रज्योति सङ्घ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जद्वारा सञ्चालित लमही आँखा अस्पतालबाट यहाँ टोली छ। आँखा चेक जाँच कार्यक्रम रहेको छ। यो विषयमा मैले केही जानकारी लिँदैछु। वडा प्रहरी कार्यालय लमहीका कार्यालय प्रमुख प्रहरी निरीक्षक प्रकाश भूषाल सरसँग म केही कुराकानी गर्दैछु। यो बारेमा जानकारी गराइदिन मैले सरलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद प्रिया सर। अब प्रहरी कर्मचारीहरू चाहिँ धेरै सङ्ख्यामा एकैचोटि गएर स्वास्थ्य संस्थामा उपचार गराउन सम्भव पनि नहुने, आफ्नो काम कारबाहीलाई पनि बाधा नपर्ने गरी प्रहरी कार्यालयमै केही स्वास्थ्य सुविधाको चाहिँ यहाँ हामीले उपलब्ध गराउन सक्यौँ भने समस्या पहिचान पनि हुने भयो र इन्डिभिजुअल्ली उसले चाहिँ आफूले के के सावधानीका उपायहरू अपनाउन सक्ने हो त्यो पनि अपनाउन सक्ने भयो र उपचार गर्न चाहिँ अन्य संस्थाहरूमा पनि जान सक्ने भयो। त्यो उद्देश्यले चाहिँ यहाँ हाम्रो प्रहरी कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरूको एउटा डेन्टल सर्भिस, त्यसपछि आँखा सम्बन्धी र जनरल फिजिसियन हामीले यो नगर अस्पताल अनि पन्थी डेन्टल क्लिनिक र लमही आँखा अस्पतालसँग समन्वय गरेर यो व्यवस्था मिलाएका हौँ। यसले चाहिँ प्रहरी कर्मचारीहरूलाई आफ्नो रोगलाई निदान गर्दै काम कारबाहीमा अर्थात् आफ्नो प्रहरी कार्यमा चाहिँ थप चुस्तता थप्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने चाहिँ लागेको छ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा प्रहरी कार्यालय लमहीका कार्यालय प्रमुख प्रहरी निरीक्षक प्रकाश भूषाल। मैले थोरै कुरा लमही अस्पतालबाट आउनुभएका
140/90 छ, 140/90।
आनन्द गुप्तासँग पनि थोरै कुराकानी जोड्न चाहेँ मैले। आनन्दजी, यहाँलाई स्वागत छ, धन्यवाद।
सर नमस्कार।
अनि सुन्नुहोस् न, यो अहिले यहाँले कतिजनाको चेक जाँच गर्नुभयो?
अहिले 31 जनासम्म गरेछ मैले हालसम्म।
31 जनासम्मको चेक जाँच गर्नुभयो। त्यो चेक जाँच गरिसकेपछि कस्तो पाउनुभयो यहाँहरूको स्वास्थ्य?
स्वास्थ्य सबैको ठिकै देखियो। ब्लड प्रेसर हेर्दाखेरि दुई तिनजना बाहेक अरू सबै सामान्य देखियो, समस्या केही देखेन। कोही कोही सरले आँखाको समस्या भन्नुभयो होइन, उहाँले आँखा चेक गर्नको लागि परामर्श दियो है। जसको ब्लड प्रेसर हाई थियो उहाँलाई खानपिनमा परामर्श दिने होइन, औषधि खानेले औषधि खानु पर्यो रेगुलर होइन, रेगुलर चेकअप गर्ने।
हजुर, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो लमही अस्पतालका आनन्द गुप्ता। यहाँ यो वडा प्रहरी कार्यालय परिसरको यो दृश्य हो। यहाँ चेक जाँच भइरहेको छ। मैले थोरै कुरा यो पन्थी डेन्टल क्लिनिकका डाक्टर साहबसँग पनि मैले केही कुराहरू गर्न चाहन्छु। विशेष गरी यहाँ दाँतमा समस्या छ कि छैन भन्ने विषयमा चाहिँ यहाँ यो चेक जाँच भइरहेको छ। सर, म यहाँलाई थोरै समय लिएँ। यहाँको शुभ नाम?
मेरो डाक्टर केशव भूषाल।
यहाँ पन्थी डेन्टल क्लिनिकमा कार्यरत हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यहाँले अहिलेसम्म कतिजनाको चेक जाँच गर्नुभयो,
अहिलेसम्म सर लगभग 19-20 जनाको।
कस्तो पाउनुभयो?
अहिले चाहिँ लगभग तपाईँको 19-20 जनामा चाहिँ उहाँहरूको चाहिँ अलिकति तपाईँको 19-20 जनामा चाहिँ म्याक्सिमम् भनेको तपाईँको 50% जति दाँत चाहिँ फोहोर भएको पाइयो। अनि त्यसपछि दाँतमा किरा लागेको, अनि एक दुईजनामा चाहिँ तपाईँको अलिकति उहाँको चाहिँ के अरे धेरै लगभग 7-8 वर्षसम्म यो टोब्याको कन्जप्सनको देखेर चाहिँ उहाँलाई चाहिँ अलिकति प्री क्यान्सर भन्छ है, अब क्यान्सरभन्दा अगाडिको स्टेज त्यो पनि एक दुईजनामा पाइएको छ। अरूको जे होस् उहाँहरूको चाहिँ म्याक्सिमममा चाहिँ अब भोला सुर्ती खाने गर्दाखेरि तपाईँको दाँत चाहिँ फोहोर भएको पाइन्छ।
अनि यहाँहरूलाई चाहिँ कस्तो खालको सरसल्लाह दिनुभयो, कस्तो सुझाव दिनुभएको छ?
उहाँलाई चाहिँ तपाईँको चाहिँ अब हाम्रो डेन्टिस्ट्रीमा चाहिँ के हुन्छ भनेपछि नर्मल एज मान्छेले पनि तपाईँको वर्षमा चाहिँ दुईचोटि भनेको के अरे 6-6 महिनामा चाहिँ सफा गर्नुपर्ने देखिन्छ। अब तपाईँको चाहिँ अब सफा गर्न भनेपछि चाहिँ फोहोरहरू दाँतको बिचमा गएको हुन्छ, उसले गर्दाखेरि तपाईँको त्यो हड्डी हुन्छ होइन, जुन बोन हुन्छ बोनलाई चाहिँ तपाईँको के अरे डिस्ट्रोय गर्दै जान्छ, त्यसले गर्दाखेरि चाहिँ हल्लिने सम्भावना हुन्छ भनेर उहाँले तपाईँको चाहिँ यस्तो हुनसक्छ है भनेर चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दिएको छौँ।
ए हस् डाक्टर साहब, यहाँलाई धन्यवाद। अब उहाँ हुनुहुन्थ्यो पन्थी डेन्टल क्लिनिक लमहीका डाक्टर साहबसँग मैले कुराकानी गरेँ। म यहाँहरूलाई थोरै यो आँखा सम्बन्धी के भइरहेछ यो विषयमा पनि जानकारी गराइदिन मैले। लमही आँखा अस्पतालका सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँले आज वडा प्रहरी कार्यालयको प्राङ्गणमा बसेर यहाँ कार्यरत सुरक्षाकर्मीहरूको चाहिँ नि आँखा सम्बन्धी चेकजाँच गरिरहनु भएको छ। कस्तो पाउनुभयो यहाँ सुरक्षाकर्मीहरूको आँखा?
अब लगभग त उहाँहरूको आँखा भर्ना गर्नु अगाडि नै पूर्ण रूपमा जाँच यिनी सबै भइसकेको हुन्छ।
हजुर
र आउँदाखेरि समय बित्दै जाँदाखेरि अहिले केही समस्या छ कि भन्ने कुराहरू हेर्दाखेरि सबै कसैको पनि समस्या त्यस्तो देखिएन।
हजुर
तर अब यो उमेरको कारणले देखिने समस्या, नजिक नदेख्ने अब दुई तिनजना जति उहाँहरू चाहिँ भेटिनु भएको छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ नजिकको चस्मा लाउनु पर्ने भएको छ।
ए
बाँकी अन्यको राम्रै छ, त्यस्तो समस्या भन्नु।
हस्, धन्यवाद।